अब ऋषि धमलामाथि पनि विभिन्न प्रश्नहरू तपाईँले उठाउनु भयो। अब यस सवालमा जेनजी मोमेन्टलाई त ऋषि धमलाले त अलिकता ग्राह्यता देखिन्छ नि त, अलिकता फोकस गरेको देखिन्छ, किन तपाईँहरू असन्तुष्ट?
ऋषि धमलाले सुदन गुरुङलाई समातेर हिँड्नु, सुदन गुरुङसँग हिँड्नुको कारण के रहेछ भने होइन, मैले बुझेअनुसारले होइन, मैले यसो अब मिडियातिर हेरिन्छ नि त होइन, आफू सञ्चार मन्त्री बन्न खोज्नुभयो फर्स्टमा होइन, उहाँले पाउनु भएन त्यो पद, पाउनु भएन नि त त्यो पद।
हो, होइन धमलाले त म मन्त्री बन्दिनँ भनेर उद्घोष गरे होइनन्?
त्यो भन्न त जे नि पाइयो नि, भन्न त जे पनि पाइन्छ नि, भन्न त सबैले के के भन्दै हिँड्छन्, सबै कहाँ हुन्छ त नि। उहाँले जे चाहिएको उहाँ पाउनु भएन होइन। अब आफू नपाए पनि मेरो वाइफलाई चाहिँ केही बनाउन सक्छु कि, एलिजा गौतमलाई चाहिँ केही बनाउन सक्छु कि भनेर कुनै मन्त्रीको पदमा राख्न सक्छु कि भनेर समातेर हिँडेको जस्तो देखिन्छ है यो बाहिरबाट हेर्दा चाहिँ।
ए एलिजालाई मन्त्री बनाउन धमलाले यत्रो पापड बेलिरहेका छन् त्यसो भए।
मलाई चाहिँ त्यही लाग्छ, हामीलाई त्यही लाग्छ, हाम्रो जुन ग्रुप छ नि हामीलाई त्यही लाग्छ।
दर्शकवृन्द नमस्कार, पोलिटिकल पोडकास्टमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको पोडकास्टमा हामीले जेनजी आन्दोलनको अगुवालाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ र उहाँसँग विशेष गरी पछिल्लो समय शीर्ष राजनीतिक नेतृत्व जो सत्तामा थिए केपी ओली, रमेश लेखक तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका केही पात्रहरूको पासपोर्ट रद्द गर्ने निर्णय सरकारले भर्खरै मात्रै गरिसकेको छ र यो निर्णयमा उहाँहरूको धारणा के छ र जेनजी आन्दोलनका एजेन्डाहरू स्थापित भए कि भएनन् या स्थापित बन्ने त्यो कगारमा देखिरहनु भएको छ कि छैन, सरकारको कन्सर्न कतिको देखिरहनु भएको छ भन्ने विषयहरू पनि मूलभूत रूपमा रहनेछ। र अब जेनजी आन्दोलनबाट परिष्कृत नेपालको राजनीति कता जाँदैछ, जेनजीहरूले के सोचिरहनु भएको छ, पोलिटिकल मोमेन्ट कसरी दिने सोचिरहनु भएको छ र अबका गतिविधिहरू देशलाई सुसंस्कृत राजनीति, सुशासन, भ्रष्टाचार निर्मूल गर्नका लागि के कस्ता एजेन्डाहरू अगाडि सारिरहनु भएको छ भन्ने विषयमा विशेष केन्द्रित भएर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ जेनजी आन्दोलनकी अगुवा अभियन्ता स्मृति चौलागाई हुनुहुन्छ। दर्शकबिन ढिला नगरिकन म यहाँहरूको अनुमति लिन्छु र उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, welcome.
Thank you.
के छ, आराम हुनुहुन्छ?
एकदम। हजुरलाई कस्तो छ?
ठिक छ एकदमै। अब विषयवस्तुको प्रारम्भ जेनजी आन्दोलन तपाईँहरूले गर्नुभयो,
हजुर,
यो जेनजी आन्दोलन तपाईँहरूले सोचे जस्तो चाहिँ भयो कि भएन?
हामीले त कस्तो सोचेको थियौँ भने यो हामीले गरेको त एन्टी करप्सन हटाउनलाई हो नि त, करप्सन हटाउनलाई गरेको हो नि त हामीले त।
ह
यो करप्सन हटाउन गर्दाखेरि हामीले यो के सोचेको थियौँ भने यो आन्दोलन एकदम पिसफुल हुन्छ, त्यही भएर सबैको घरबाट अनुमति पनि थियो, सबैको फ्यामिलीहरूले जानु पनि भन्नुभएको थियो, सबैजना गयौँ पनि हामी होइन।
ह
हामी त बच्चाहरूले गरेको, जेनजी युथहरूले गरेको होइन, हामी पिसफुल हुन्छ, एन्टी करप्सन हट्छ, करप्सन हटेर देशको मुहार फेरिन्छ भन्ने सोचेर गएको थियौँ।
ह
तर सरकारको निर्णय अर्कै भयो, सरकारहरूले गलत कदम चलाउनु भयो होइन, उहाँहरूले गोली चलाउनलाई आदेश दिनुभयो। उहाँहरूको सोचमा के आयो भने दुई तिनजना बच्चा बच्ची हो, दुई तिनजनालाई गोली हानिदिने, अरू डराएर साइड लाग्छन् भन्ने उहाँहरूको सोच आयो। अनि हामी झन् हाम्रो साथीहरू हामीले मरेको देखेपछि हामी कसरी चुप लागेर बस्ने होइन। भोलिपल्ट झन् त्यो आन्दोलनले झन् अर्कै रूप लियो, सोचेको जस्तो आन्दोलन भएन
ए तपाईँहरूले जुन सोचिरहनु भएको थियो त्यो भएन।
भएन।
ड्रेसमा जानुभएको थियो, पिसफुल इन्भाइरोमेन्टमा शान्तिपूर्ण तवरबाट आन्दोलन गर्छौँ भन्ने सोच्नु भएको थियो, तर त्यो भएन है। अनि आन्दोलन पछाडि आजसम्मका गतिविधिहरू जे जे भइरहेका छन्, सरकार बन्यो तपाईँहरूको आन्दोलनले,
हजुर हजुर,
यो सरकार यहाँसम्म आइपुग्दाखेरिमा तपाईँहरूले सोचेको चाहिँ भएको छ कि छैन त? त्यसो भए टु एजेन्डाज मोमेन्ट भनेर जसरी जानुभएको थियो तपाईँहरू,
हाम्रो यो सरकार बनेको हामीले यो 18 घन्टामा सरकार ढालेको हामीले है। रमेश लेखकले राजीनामा दिनुभयो, केपी ओलीले राजीनामा दिनुभयो होइन, 18 घन्टामा सरकार ढल्यो। योबाट के थाहा हुन्छ भने जनता नै सबै थोक हो क्या राष्ट्रको, हो सबै थोक जनता नै हो होइन।
जनता सर्वोपरि हो।
उहाँहरूले युथहरूलाई जसरी उहाँहरूले युथहरूको बोलीलाई अगाडि बढ्न दिनुभएको थिएन नि, केपी ओलीले नै भन्नुभएको थियो नि जेनजी भनेको के हो, कहाँबाट आयो यो जेनजी भनेर केपी ओलीले नै भन्नुभएको थियो नि। उहाँ त्यही जेनजीसँग डराएर किन लुकेर बस्नुभयो त केपी ओली, उहाँ लुकेर बस्नुभयो नि त। अनि त्यो सरकार ढल्यो, सरकार ढलेपछि हाम्रो देश त पुरै बिचल्ली भइसकेको थियो। त्यो दिन त पुरा त्यो दिन बेलुका 26 गतेकै दिन बेलुका पुरै त्रास थियो नि त, अब के हुन्छ, कोही छैन, पुलिसहरू छैनन् पुलिस स्टेसनहरूमा होइन। अनि धन्न त्यो बेलामा आर्मी आउनुभयो, राम्रो भयो होइन, नत्र त पुरै हजुर
आर्मीले टेक ओभर गरेर एक खालको चाहिँ अलिकता स्थिर बनायो होइन। अब
हजुर, नत्र त पुरै त्रास आइसकेको थियो नि त, सबै पुलिस स्टेसनबाट मान्छेहरू भागेको छ होइन, त्रास थियो नि त, सबै ठाउँमा आक्रमण गराएछ, केटीहरूलाई कति ठाउँमा बाटो बाटोमै रोकेर, इन्ड्राइभ पठाउमै रोकेर तानेर लगेको छ, भिडियोहरू सबै सार्वजनिक भएको छ त्यस्तो होइन, पुरै त्रास थियो। आर्मीहरूले आएर गरिदिनु भयो। अनि त्यसपछि यो हामीले सोचेको जस्तो तब पनि अब अहिले पनि भएको छैन, अहिले जति भएको छ यो 15-20% मात्रै भएको छ क्या। हामीले सोचेको पुरै हट्नुपर्छ, यो करप्सन पुरै हट्नुपर्छ, अनि हामीले भनेको जस्तै यो छानिएर क्या हामीले भोट गर्न पाएर हामीले भोटिङ गरेर प्रधानमन्त्री ल्याउनुपर्छ क्या हामीले।
ए ओके। भनेको डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहियो तपाईँहरूलाई।
यसरी यो हजुर डाइरेक्टली गर्नु पऱ्यो क्या। खै हामीले युथहरूले भनेको जसरी भोटिङ गर्न पाएको होइन, हामीले त यो सबै हाम्रो लागि मात्रै गरे होइन नि त, हामीले गरेपछि अरूहरूले हामीभन्दा पछिको जेनेरेसनले पनि गर्न पाउँछन् भनेर गरेको हो नि त। हामीले कमसेकम मुभमेन्ट ल्यायौँ, हामीले गरेर पछि गएर हिस्ट्रीमा छापियो भने, हिस्ट्रीमा त अहिले के छापियो, सिंहदरबार जलाए जेनजीहरूले भन्ने हिस्ट्रीमा छापिएन। हामीले त्यस्तो नराम्रो म्यासेज दिन खोजेको होइन, हामीले त राम्रो म्यासेज दिन खोजेको। जेनजीहरूले गर्दा देश परिवर्तन भयो भन्ने खोजेको हामीले त, खै अहिले के भयो, हामीले सोचेको जस्तो भएन क्या।
तर अहिले तपाईँहरूमाथि आरोप के लाग्न थालेको छ भने सिंहदरबार जलाउने, सुप्रिम कोर्ट जलाउने, पार्लियामेन्ट जलाउने, संसद भवन जलाउने, देशभरिका सरकारी कार्यालयहरू जलाउने, प्रहरीको बिट जलाउने, प्रहरीको कार्यालय जलाउने तपाईँहरूलाई त आतङ्कवादी भन्न थालेका छन् महेश बस्नेत लगायतका नेताहरू।
हामीलाई आतङ्कवादी देख्नेहरू उहाँहरूको आँखाले हो होइन, हामी आतङ्कवादी होइन। भनिन्छ नि फुलको आँखामा फुलै संसार भनेर, उहाँको आँखामा त्यही थियो, उहाँ त्यही हुनुहुन्थ्यो, उहाँले हामीलाई त्यही देख्नुभयो। सुप्रिम कोर्ट किन जल्यो भने सुप्रिम कोर्टमै हुन्थ्यो सबै डिसिजनहरू, सरी सुप्रिम कोर्ट रे संसद भवन किन जल्यो भने सबै डिसिजनहरू संसद भवनमा हुन्थ्यो। जुन जुन यो भ्रष्टाचारको डिसिजनहरू भयो नि त्यो सबै संसद भवनबाट उठेको हो नि त, उहाँहरू पहिला पदमा हुँदाखेरि त सबै त्यहाँबाट उठेको हो।
भनेको भ्रष्टहरूको अड्डा थियो त्यो एउटा।
हजुर त्यो अड्डा थियो, लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी सबै जल्यो हाम्रो देशको। सुप्रिम कोर्ट छैन, अनि त्यसपछि सिंहदरबार छैन, संसद भवन छैन होइन। हामीले चाहिएको त्यो होइन, त्यो सबै जलेपछि त ल नै हट्यो क्या देशबाट, हामीले चाहिएको त त्यो होइन नि त।
ल एन्ड अर्डरै मेन्टेन हुन सकेन,
ल नै छैन क्या हाम्रो देशमा। हामीले संसद भवनसम्म ठिक छ, हामी जेनजीले गरे हो भन्न मानिन्छ सकिन्छ होइन, एप्रिसिएट गर्न एक्सेप्ट गर्न सकिन्छ त्यो कुरालाई होइन।
एप्रिसिएट गर्न सक्नुहुन्छ त्यो।
तर अरू हामीले होइन क्या, सुप्रिम कोर्ट हामीले होइन, सिंहदरबार हामीले होइन। हामी जेनजीलाई हाम्रो इतिहासको माया हुँदैन होला त, हामीलाई देशको माया नभएको भए हामी जेनजी यसरी तातिन्थ्यौँ त, तातिँदैन थियौँ नि। हाम्रो इतिहासै सिंहदरबार हो, 1700वटा कोठा छ, साउथ एसियाको सबैभन्दा ठुलो के अरे कोठा घर भनेर चिनिन्छ त्यसलाई, दरबार भनेर चिनिन्छ होइन।
दरबार
तर त्यस्तो त होइन नि त, हामीलाई नि इतिहासको माया छ नि त होइन, हामीलाई देशको माया छ, त्यही भएर तातेको हो नि त। हामीले किन जलाउने त्यो सिंहदरबार? त्यो सिंहदरबार, सुप्रिम कोर्ट जलाउने सबै यो नेताहरूको को कोले एजेन्टहरू घुसाए उहाँहरूले, अनि उहाँहरूले नै जलाएको हो, उहाँहरूको प्रुफ त्यहाँ हुन्छ नि त। भ्रष्टाचार,
भनेको दलका कार्यकर्ता, दलका एजेन्टहरू त्यहाँ घुसेर जलाए। त्यसो भए सर्वोच्च अदालत र सिंहदरबार
हजुर यो भ्रष्टाचारको सबै प्रुफहरू त्यहाँ हुन्छ होइन। अनि भोलि अहिले नजले पनि उहाँहरूले पछि गएर के भन्न पाउनुहुन्छ भने जल्यो भन्न पाउनुहुन्छ क्या। हामीले त त्यो भ्रष्टाचारको प्रुफ लगेर सुप्रिम कोर्टमा लगेर उहाँहरूलाई उभ्याउने सोच थियो नि त हाम्रो त, सुप्रिम कोर्टमा लगेर उभ्याउने सोच थियो, अहिले सुप्रिम कोर्ट किन जलाइयो त, हामीले जलाएको होइन नि त।
हतकडी लगाएर उभ्याउने तपाईँहरूको त्यही सोचसहित आन्दोलनमा जानुभएको
हजुर हाम्रो भ्रष्टाचारको सबै प्रुफ लगेर सुप्रिम कोर्टमा उभ्याएर उहाँहरूलाई क्वेसन गर्ने सोच थियो हाम्रो। सुप्रिम कोर्ट खै, सिंहदरबार खै, सबै जलेन, सबै प्रुफ जलायो भन्छन् यिनीहरूले त। अब कहाँ लगेर उभ्याउने हामीले तिनीहरूलाई, कहाँ गएर कराउने हामीले तिनीहरूलाई, छैन के।
अब तपाईँहरूलाई यो विध्वंस मचाउने, तपाईँहरू आतङ्ककारी हो भनेर चाहिँ के भन्न चाहनुहुन्छ त त्यसो भए?
हामी आतङ्ककारी होइन, हामी आतङ्ककारी हो भने हामीलाई देशको माया लाग्दैन थियो। हामी आतङ्ककारी हो भने यो जसरी यो उहाँहरूले चाहिँ चलाउनु भयो नि, यो सबै सिंहदरबारहरू सबै चलाउनु भयो, लास्टमा दोष हामीलाई आयो नि। हामी आतङ्ककारी होइन। हामीले पुलिस स्टेसनसम्म पनि किन जलायो होला जेनजीहरूले, मलाई किन लाग्छ भने होइन, उहाँहरूले खोजी गरेको नेताहरू सबै पुलिसहरूले लुकाएर राखे सोच्यौँ होइन, हामीले पनि त्यही सोच्यौँ। पुलिसहरूसँग नै हुनुहुन्छ, पुलिसहरूकै घेरामा हुनुहुन्छ,
भनेको यो सरकारलाई प्रोटेक्सन दिने भनेको पुलिस हो भन्ने सोच।
पुलिस हो, त्यही भएर सोचेर हामीले काहीँ काहीँ न काहीँबाट पुलिसहरूले त निकाल्नुहुन्छ होला नि त भन्ने सोच्यौँ नि त। हामीलाई त त्यही माथि एग्रेसन पनि के पनि थियो भने त्यही पुलिसहरूले कसरी हान्नुभएको थियो त्यो गोली? पुलिसहरूले इन्काउन्टर गर्दाखेरि खुट्टामा इन्काउन्टर गर्नुपर्छ, पुलिसहरूको फर्स्ट सर्ट खुट्टामा लाग्नुपर्छ होइन, आदेशै आए पनि गोली खुट्टामा लाग्नुपर्छ, टाउकोमा लाग्दैन। मान्छेहरूलाई हेडसट हान्न पाइँदैन त्यसरी होइन। आँखै अगाडि साथीहरू पक्लक पक्लक ढल्दा हामीलाई कस्तो भयो होला त? हामी त देशको मुहार फेर्नलाई हामी पछिको जेनेरेसनले केही गर्ला नि त, केही पाउला नि त भनेर गएको हो नि त त्यो आन्दोलनमा त। हामी त्यो हाम्रो साथीहरू त्यहाँ बाटोमा मरेको, बाटोमा ढलेको हेर्नलाई गएको होइन नि त। त्यो देखेर पुलिसको ड्रेस लगाएको छ, जसलाई चाहिँ हामीले प्रोटेक्सन गर्छ भन्ने सोचेको थियौँ होइन, जसले चाहिँ हामीलाई प्रोटेक्सन दिन्छ भनेर हामीले त्यो भर्ती देख्दा पनि होइन हामीलाई कस्तो रेस्पेक्ट गरौँ जस्तो लाग्थ्यो क्या पहिला। त्यो देख्दाखेरि त्यस्तो फिल आउने मान्छेले होइन हाम्रै साथीहरूलाई हाम्रै आँखा अगाडि मार्दा, त्यही ड्रेसमा मार्दाखेरि हामीलाई कस्तो भयो होला त होइन, एउटा एग्रेसन त हुन्छ नि त होइन। अनि हाम्रो उयो सोच पनि थिएन क्या, पुलिस स्टेसन सबै जलाएर सबै उयो गरेर कैदीहरू फरार भएर हामीलाई नै अनप्रोटेक्ट भयो नि त। हाम्रो देश त त्यस्तो हामीले चाहेको होइन नि त, हामीले चाहेको त एकदम पिसफुल देश हो। हामीले जस्तो इतिहासमा पढ्दै आएको नि गौतम बुद्धको पिसफुल देश भनेर, खै त अहिले कहाँ गयो? हामीलाई त त्यस्तो चाहिँदैन थियो होइन। हामीले गरेको प्रोटेस्टले यस्तो रूप लिन्छ भन्ने हामीले सोचे पनि थिएन नि त। उहाँहरूले जस्तो सरकारले जस्तो निर्णय लिनुभयो त्यही आएको हो नि त। Every action has an equal but opposite reaction भनेको यही हो क्या। उहाँहरूले कस्तो एक्सन गर्नुभयो त्यसकै अपोजिट भयो क्या उहाँहरूलाई।
अब मरेर जानेहरू तपाईँहरूका कतिपय साथीहरू शहीद हुनुभयो, सडकमा ढल्नुभयो तातो गोलीले।
अब जिउँदा हुनेहरूलाई सरकारले अब नियन्त्रणमा, प्रहरी प्रशासनले निगरानीमा राखेको अवस्था छ, कतिपय पक्राउ परिरहेको अवस्था पनि छ। आगो लगाएको न्युमा होस् या वितण्डा मचाएको न्युमा, यसप्रति के छ तपाईँको धारणा?
अब मर्नेहरू शहीद हुनुभयो उहाँहरू होइन, उहाँहरूले के कस्तो मुहार कस्तो देश चाहिन्छ भनेर बलिदान दिनुभएको थियो आफ्नो होइन, आफू कसरी ज्यान त्यागेर जानुभएको थियो, देश चेन्ज हुन्छ भनेर नै बाटोमा सडकमा आउँदाखेरि लडाइँमा आउँदाखेरि मरेर जानुभएको हो नि त होइन। उहाँहरूको त्यस्तै देश भयो भने बल्ल उहाँहरू वीर शहीद हुनुहुन्छ। यत्तिकै घोषणा गरेर वीर शहीद हुँदैन नि त। उहाँहरूको इच्छा चाहना पनि
तर तपाईँहरूका कतिपय साथीहरू अहिले धमाधम पक्राउ पर्न थाल्नु भएको छ, वितण्डा मचाउनु त यिनीहरू हुन् भनेर,
हामीले मचाएको होइन नि त, हामीलाई मचाउने बाध्यता बनाउने उहाँहरू हो नि त,
प्रहरी कार्यालय जलाउने यिनीहरू हुन्, चाहिँ यो विध्वंस मचाउने यिनीहरू हुन् भनेर तपाईँका साथीहरू अहिले पक्राउ।
हामीलाई बाध्यता बनाउने उहाँहरू हो नि त। यसरी समाउनै पाउँदैन नि, गर्ने बेलामा बाध्यता बनाउने उहाँहरू हो। उहाँहरूले त्यो बेलामा बाध्यता नबनाएको भए यस्तो गर्दै गर्दैन थियौँ नि हामीले। हामी चाहिँ यत्तिकै किन काम छैन र हाम्रो चाहिँ यत्तिकै हामीलाई पढाइको टेन्सन छ। हामी यो सबै बाटोमा आउनेहरू स्कुल ड्रेस कलेज ड्रेसमा आउनु भएको थियो, मरिनेहरू पनि कलेज ड्रेसमा मरिनु भएको थियो। एउटा श्रीयम चौलागाई भन्ने भाइ ग्लोबल कलेजमा पढ्नुहुन्थ्यो, उहाँ कलेज ड्रेसमै मर्नुभयो होइन। उहाँ पनि पढेर भर्खर घर जाँदै हुनुहुन्थ्यो होला नि त, आमाले घरमा कुरेर बसिरहेको थियो होला नि त, खाना खाना आउँछ छोरा भनेर, मर्निङको कलेजबाट खाना खाना आउँछ छोरा भनेर कुरेर बसेको थियो होला नि त, त्यही बाटोमै मिसेर बित्नु भएको हो नि त उहाँ पनि होइन। हामीले त्यो सोचेरै गएको होइन क्या, सबै हामीलाई बाध्यता बनाएको हो क्या सरकारले। बाटोमा हिँड्दा हिँड्दै मान्छे मार्न पाइन्छ? पाइँदैन नि त त्यो। अनि अब त्यति गरिदिइसकेपछि उहाँहरूले गरेको चाहिँ आतङ्क होइन, उहाँहरू चाहिँ अपराधी होइन। हामीलाई कसरी आतङ्क भन्न पायो? Everything is fear in love and war भनेको यही हो क्या, सबै फियर हुन्छ, सबै जायज हुन्छ, गर्न पाइन्छ। उहाँहरूले गर्नुभयो, हामीले गऱ्यौँ, त्यही हो।
Everything is fear, love and war होइन, युद्ध र प्रेममा जे केही कुरा जायज हुन्छ।
यस हजुर,
अनि अब तपाईँहरूको एजेन्डा के थियो आन्दोलनमा जाँदा, आज सम्झिँदा के लाग्छ एजेन्डा के थियो?
हाम्रो एजेन्डा त दुईवटा मात्रै थियो, दुईवटा माग थियो हाम्रो होइन।
अह
एउटा करप्सन हट्नु परेको थियो, अनि अर्को चाहिँ करप्सन हटिसकेपछि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनु परेको थियो होइन।
अह
एकजना हामीले जनताले छान्न पाउनु पऱ्यो क्या, संसदबाट आउनु भएन होइन। अनि संविधान पनि जस्तो बुकमा लेखिएको छ नि त्यस्तै हुनु पऱ्यो क्या, त्यो लेखिएर मात्रै भएन नि त, लेखिएको अनुसारको चलेको छैन क्या अहिले, त्यस्तै हुनु पऱ्यो भन्ने हाम्रो माग थियो। तर 15-20% भएको छ होइन।
अह
अनि यो हाम्रो लिडर भन्नुहुन्थ्यो नि सुदन गुरुङ भन्ने, हजुर, आफै कहाँबाट आउनुभयो उहाँ लिडर?
सुदन गुरुङ,
आफै आउनुभएको होइन त उहाँ।
तपाईँहरूले लिडर बनाएको रे त सुदन गुरुङलाई त, तपाईँहरूको लिडर सुदन गुरुङ।
हामी कसैले लिडर बनाएको होइन, उहाँकै भिडियो हेर्नुहोस् होइन, उहाँकै मैले पनि देखाएको थिएँ, त्यही भिडियो हेर्दा देखेको हो होइन।
आहा,
पानी बेच्दै हुनुहुन्थ्यो, हामी नेपालको टिमबाट हो, पानी मात्रै डिस्ट्रिब्युट गरेको हो आन्दोलनमा भन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई नै तपाईँ लिडर हो भनेर सोद्धाखेरि उहाँले नै फर्स्टमा होइन भन्नुभएको थियो। उहाँलाई कसले बनायो लिडर? कसले बनायो?
त्यसो भए होइन, सुन्नु न, अब यो उहाँ अहिले सरकारी निकायहरूसम्म सत्तासँग समेत वार्ता गर्ने लिडरको रूपमा, जेनजी लिडरको रूपमा सुदन गुरुङ हुनुहुन्छ।
आफै
तपाईँहरूले बनाएको सिरियसली होइन त भने
हामीले बनाएको भए खै त हामी जेन्जीहरू सबै अहिले ओके छौँ त? छैनौँ नि, हामी कोही पनि छैनौँ। खै त जेन्जीहरू त अहिले हरायो। उहाँ आफू एकजना त्यो बेलामा हल्ले, हाम्रो त के थियो भने त्यही हामीले भन्यौँ नि पिसफुल हुन्छ सोचेर, हामीले त पिसफुल हुन्छ सोचेको थियौँ नि त।
जेनजीको लिडर सुदन गुरुङ।
हामीले त यस्तो लिडर सिडर बनाएर गएकै होइन क्या आन्दोलनमा। हामी त यो करप्सन हटाउने लिडर छैन होइन, हामी युथहरूकै भोइस हो यो, एभ्री सबैको भोइस हो, पब्लिक भोइस हो नि त यो।
आहा,
लिडरको एकजना मात्र गयो भने त लिडरसिप देखाएर एक्लैमा लिडरसिप देखाएन क्या सुदन गुरुङले। लिडरसिप देखाएको भए त लिडर पनि भन्न मिल्थ्यो त्यो मान्छेलाई होइन। त्यो मान्छेले लिडरसिप किन देखाएन त? त्यो मान्छेले किन मैले गरेको म गर्छु, मैले लिएर आएको सबै किन भनिरहेको छ? हामी खै त त्यो मान्छेको भोइसमा, हामी छ भने छैन क्या त्यो मान्छेको भोइसमा, लिडरसिप भएन त्यो मान्छेको।
ए भनेको अभिव्यक्तिमा नै उसलाई म केन्द्रित छ होइन?
हो हो, अस्ति म त्यो जेन्जीहरूको त्यो लासको बेलामा नि गएँ, त्यो सलामी दिने बेलामा नि गएँ होइन, त्यहाँनिर पनि हुनुहुन्थ्यो लिडर, ऊ आउनु भएको थियो, सुदन गुरुङ आउनु भएको थियो, हामी नेपालकै हुन्थ्योबाट होइन।
आहा
त्यो बेलामा उहाँ र ऋषि धमला हुनुहुन्थ्यो क्या। उहाँ किन जोडिनु भयो ऋषि धमलासँग?
आहा
किन जोडिनु भयो? किन सरकारको कोहीसँग जोडिनु पर्यो?
आहा
एक्लै हिँड्ने नि त लिडर भएपछि, जेन्जीहरूसँग हिँड्ने नि त। ऋषि धमला जेन्जी हो होइन नि, होइन?
आहा आहा।
जेन्जीहरूको ग्रुप बनाएर हिँड्ने नि त, किन ऋषि धमलासँग हिँडेको क्या? त्यसले त ऋषि धमलाले त समातेर उहाँलाई ल ऊ लिडर भन्ने छ होइन, ऋषि धमलालाई नै एउटा पद चाहिएको होला, उसले गरिदिन्छ भनेर ऊ युज गरेर हिँडिरहेछ। खै हाम्रो समर्थन त्यसमा? हाम्रो पनि समर्थन हुनु पऱ्यो नि त, लिडरसिप देखाउनु पऱ्यो क्या। खै छैन त्यो मान्छेमा।
होइन, किन ऋषि धमलाले बढी फोकस गरिरहेका छन् त त्यसो भए जेनजी लिडर सुदन गुरुङलाई?
एउटा न एउटा केही पद पाउँछ भनेर होला नि त। अब लिडर भनेर आफैले भनिसक्यो, आफैले भनेर हिँडिसक्यो होइन, प्रेस मिट पनि आफैले गरिसक्यो होइन।
अह
अनि एउटा न एउटा पद पाइन्छ कि, एउटा न एउटा काहीँ बोल्न पाइन्छ कि भनेर ऋषि धमलाले समातेर हिँडे जस्तो लागिरहेछ मलाई चाहिँ होइन।
अह
मेरो यो चाहिँ व्यक्तिगत धारणा है। फेरि
अह अब ऋषि धमलामाथि पनि विभिन्न प्रश्नहरू तपाईँले उठाउनु भयो। अब यस सवालमा जेनजी मोमेन्टलाई त ऋषि धमलाले त अलिकता ग्राह्यता देखिन्छ नि त, अलिकता फोकस गरेको देखिन्छ, किन तपाईँहरू असन्तुष्ट?
ऋषि धमलाले सुदन गुरुङलाई समातेर हिँड्नु, सुदन गुरुङसँग हिँड्नुको कारण के रहेछ भने होइन, मैले बुझेअनुसारले होइन, मैले यसो अब मिडियातिर हेरिन्छ नि त होइन, आफू सञ्चार मन्त्री बन्न खोज्नुभयो फर्स्टमा होइन, उहाँले पाउनु भएन त्यो पद, पाउनु भएन नि त त्यो पद।
हो। अनि धमलाले त म मन्त्री बन्दिनँ भनेर उद्घोष गरे होइनन्?
त्यो भन्न त जे नि पाइयो नि, भन्न त जे पनि पाइन्छ नि, भन्न त सबैले के के भन्दै हिँड्छन्, सबै कहाँ हुन्छ त नि। उहाँले जे चाहिएको उहाँ पाउनु भएन होइन। अब आफू नपाए पनि मेरो वाइफलाई चाहिँ केही बनाउन सक्छु कि, एलिजा गौतमलाई चाहिँ केही बनाउन सक्छु कि भनेर कुनै मन्त्रीको पदमा राख्न सक्छु कि भनेर समातेर हिँडेको जस्तो देखिन्छ है यो बाहिरबाट हेर्दा चाहिँ।
ए एलिजालाई मन्त्री बनाउन धमलाले यत्रो पापड बेलिरहेका छन् त्यसो भए?
मलाई चाहिँ त्यही लाग्छ, हामीलाई त्यही लाग्छ, हाम्रो जुन ग्रुप छ नि हामीलाई त्यही लाग्छ।
जेनजी ग्रुपले क्लियरिफाई गरेको कुरा यो हो।
हजुर एकदम हो। सुदन गुरुङ किन त्यसरी त्यो मान्छेसँग हिँडिरहेछन् क्या? त्यसरी हिँड्न पाइँदैन नि त। लिडरसिप भइसकेपछि जेन्जीहरूको भोइसमा बोल्नु पऱ्यो नि त। जेन्जीहरूसँग खै मिटिङ बसेको, खै मिटिङमा बोलेर यस्तो यस्तो गरौँ है त भनेर खै छलफल गरेर गएको, गर्यो त्यो मान्छेले छलफल। त्यो मान्छेले छलफल गरेको भए त्यहाँ अस्ति प्रेस मिटमा गएर के भन्यो भने, अनि हाम्रो दुईवटा मात्रै माग छ, एउटा माग भने पहिलो माग भनेर भन्यो, पहिलो मागमै अब उयो भयो, चुप लागेर अनि त्यहाँनिर अर्को मान्छेलाई सोध्यो, मलाई राजनीति आउँदैन म यस्तै हो भनेर अर्को मान्छेलाई किन भन्यो त?
के अरे के अरे भनेर तनाव छ।
के हो अरे हाम्रो पहिलो माग भनेर त्यो मान्छेले किन भन्यो त? त्यो मान्छे डिस्कस गरेर जानु पऱ्यो क्या जेन्जीसँग। हाम्रो पहिलो मागै थाहा नहुने मान्छे के को जेन्जीको लिडरसिप लिडर हो त्यो मान्छे?
भनेको शिरको पुछार कदेखि ग्यासम्म केही थाहा छैन त्यसो भए सुदन गुरुङलाई।
थाहा छैन त्यो मान्छेले। थाहा भए त्यो मान्छे त्यसरी हडबडाउँछ त्यहाँ अगाडि गएर फर्स्ट मागमै हडबडाउँछ कोही मान्छे? भन्न सक्नु पऱ्यो क्या फर्स्ट माग त यो हो भनेर, जसले पनि भन्न सक्छ। स्कुल पढेको बच्चाहरूलाई थाहा छ अहिले किन भयो हाम्रो यो आन्दोलन भनेर, त्यसरी भन्न मिल्छ? लिडर बनिसक्यो
Anti corruption and constitution correction movement भन्ने चाहिँ स्कुल पढेको बच्चालाई पनि थाहा छ।
सबैलाई थाहा छ। अब त यो झन् बुकमा आउँछ होला क्या अब त यो त। अब यो सबै थाहा भइसकेपछि यसरी त्यहाँ स्टेजमा गएर त्यत्रो मिडियाको अगाडि गएर पहिलो माग के हो अरे मलाई थाहा छैन राजनीतिको बारेमा भनेर त्यसरी भन्न मिलेन नि त। लिडर भइसकेपछि मिल्दैन नि त्यो त।
तर ऋषि धमलाले जेनजीहरूका प्रतिनिधिहरूलाई विशेष ग्राह्यता दिएर इन्टरभ्यू गरिरहेका छैनन् र भनेको अरू जेनजी लिडरहरूलाई बोलाएर फोकस गरेर बोलिरहेका छन् त उनी त।
सबैसँग बोलिरहनु भएको छ होइन, सबैसँग बोल्नुको कारण चाहिँ त्यही हो क्या, पदमा पाइन्छ कि मन्त्री बन्न पाइन्छ कि भनेर नै हो क्या। झन् मेन फोकस सुदन गुरुङलाई, अस्ति मैले त्यो दृश्य नै मलाई मन परेको थिएन क्या, मान्छे पशुपतिमा आर्यघाटको दृश्य होइन, सलामी दिन मान्छेहरू हस्पिटलको बेडबाट आएछन् जेन्जी घाइतेहरू होइन, सबै रोइरहेछन् क्या।
कहाँको दृश्य भन्नुहोस् त कृपया। सारा रोइरहेछ, देश रोइरहेछ।
अनि लिडर भनिएको छ सुदन गुरुङ होइन, उहाँले पनि गर्नुभयो, आएर सबै लासहरू बोक्ने गर्नुभयो, सबै गर्नुभयो, नगर्नुभएको होइन होइन। तर उहाँ सँगसँगै ऋषि धमला किन आउनुभयो क्या, पछि पछि लाएर सँगै आउने सँगै जाने किन गर्नुभयो क्या? म त्यहीँ बसेर हेरिरहेको थिएँ क्या म त्यो बेलामा मलाई यस्तो नराम्रो लाग्यो होइन। लिडर भनिएको हो नि त, त्यो बोकेर हिँड्न भएन नि त, मान्छे च्यापेर हिँड्न भएन नि त। जेन्जी खोइ जेन्जी च्यापेर हिँड्ने हो क्या त्यो मान्छेले, जेन्जीको लिडर भइसकेपछि जेन्जीको ग्रुप बनाएर हिँड्ने हो, जेन्जीलाई च्यापेर हिँड्ने हो क्या।
होइन, जेनजीको लिडर भने सुदन गुरुङ होइन र अझै क्लियरिफाई गरिदिनुहोस् न, हामीले त बुझेनौँ यो कुरा त।
त्यो मान्छे लिडर हो भने किन म हामी मात्रै छ, म मात्रै छ क्या त्यसकोमा, म मैले मात्रै छ भने क्या, हाम्रो खोइ जेन्जीलाई रिप्रेजेन्ट गर्नु पऱ्यो क्या त्यो मान्छे।
तपाईँले भन्नुभयो सुरुवातमा पानी बाँड्ने व्यक्ति हो आन्दोलनमा हामी नेपाल भनेर होइन, त्यसो पानी बाँड्ने भोलिन्टियर हो कि ऊ जेनजी लिडर हो?
त्यो मैले नि बुझ्न सकेँ होइन क्या। आफू पहिला पानी बाँड्ने भन्यो फर्स्ट, त्यही भिडियो नै भाइरल भइरहेछ अहिले होइन। फर्स्टमा त्यही भन्यो तपाईँ लिडर हो, तपाईँले के गर्नुभएको भन्दाखेरि होइन यहाँनिर आन्दोलन हुने भनेपछि हामी पानी बाँड्न आएको, हामी नेपालको टिमबाट पानी बाँड्न आएको भनेर त्यो मान्छेले आफै बोलेको छ क्या। आफै बोलेको भिडियो अहिले हेरेर हाँसेर बस्छ होला आफै पनि होइन। त्यो मान्छेले आफै बोलेको छ, अनि भोलिपल्ट आफै कहाँबाट लिडर भयो क्या त्यो मान्छे? कसले छान्यो त्यसलाई? को जेन्जीले छान्यो क्या त्यसलाई? आफै 5-6 जना ग्रुप बनाएर आफै साथी साथीको हामी नेपालको टिम बनाएर गएर हुन्छ त? हुँदैन नि त त्यो त।
तर सत्ताको निकटता आज उही छ नि त। सुशीला कार्कीसँग बैठक बस्ने सवालमा त सुशीला कार्कीले त अरूलाई बोलाउनु हुन्न, जेनजीको लिडर सुदन गुरुङ।
अनि किन छानिएन त? अरूलाई पनि छान्नु पऱ्यो नि त। ऊ फर्स्टमा अगाडि बढ्यो होइन, ऊ अगाडि बढेपछि हामीले त सोचेको नै पिसफुल आन्दोलन हुन्छ भने हामीले त कोही छानेर गएनौँ नि त। उसले त त्यही बेलामा मौकामा चौका हान्यो गयो, अनि ऊ अगाडि बढेपछि बढाइ बढाइ भयो नि त त्यसरी।
अब आरोप तपाईँले जघन्य आरोप लगाउनु हो, अब एलिजा गौतमलाई मन्त्री बनाउन ऋषि धमला सुदन गुरुङको पछि पछि लाएर हिँडेका छन् भनेर भन्नुभयो, कसरी इमेजिन गरायो कुरा?
यो मलाई के लाग्यो भने होइन, ऋषि धमला एउटा कुनै पद नै चाहन्छन् जस्तो लाग्यो पहिल्यैदेखि मलाई होइन। यो उहाँको मैले सानो हुँदादेखि इन्टरभ्यू हेर्थेँ होइन, मलाई पहिला चाहिँ खतरा पत्रकार हो जस्तो लाग्थ्यो क्या। अनि यो पछि यो जुन जुन यो भित्रभित्रैबाट बुझ्दै गएँ नि मैले नि, यो पोलिटिक्सहरू अलिअलि बिस्तारै बिस्तारै बुझ्दै गएँ नि त, पढाइ बाहेक अरूमा पनि ध्यान जाँदै गयो नि त। त्यसपछि होइन जस्तो नि लाग्न थाल्यो क्या। अनि त्यसपछि उहाँको नि केही स्वार्थ होला र त आउनुभयो त, नत्र किन आउनुहुन्थ्यो त उहाँ पनि होइन? नत्र किन जेन्जीलाई च्यापेर हिँड्नुहुन्थ्यो क्या? उहाँसँग त अरू पनि छ नि त, दुनियाँ थरी छ नि त होइन। सुदन गुरुङलाई नै च्यापेर हिँड्नु पनि चाहिँ के थियो त होइन?
सुदन गुरुङलाई च्यापेर भनेको सुदन गुरुङ सत्तासँग निकट छन्, उनले भनेको सत्ताले सुन्छ, प्रधानमन्त्री सुशीला कार्कीले सुन्नुहुन्छ, सुदन गुरुङले चाह्यो भने मन्त्री पनि बनाइदिन सक्छ भन्ने लोभ हो धमलाको, क्लियर कट भन्दा।
हजुर, त्यही सोचेर उहाँ हिँड्नु भएको छ हो। हजुर, त्यही लाग्छ मलाई।
हो एकदम।
अब तपाईँहरूका सबै एजेन्डाहरू स्थापित भएको देख्नुहुन्छ अहिले? कति पर्सेन्ट माग पुरा भयो तपाईँहरूको?
हाम्रो सबै त भएको छैन, 15-20% भयो। अब हामी सबै चाहिँ कहिले भयो भन्छौँ भने होइन, अहिले यो चलिरहेको छ नि यो भ्रष्टाचारहरूलाई, यो केपी ओलीहरूको नाक उयो पासपोर्ट खारेज गर्ने भनिरहेछ नि, बाहिर जान नदिने भनिरहेछ नि, त्यो हुनु पऱ्यो क्या, भनेर मात्रै भएन, एक्सनमा पनि हुनु पऱ्यो होइन।
आहा
वर्ड्सले त जसले पनि भन्छ नि त, अहिले भर्खर पनि आयो नि होइन हुन्छ भनेर उहाँहरूलाई समाएर खोरमा हाल्नु पऱ्यो, उहाँहरूको सम्पत्ति राष्ट्रको नाममा गर्नु पऱ्यो होइन।
आहा
त्यत्रो सम्पत्ति रहेछ त आमा, उनीहरूको त्यत्रो घर बनाएको छ, त्यही पनि त्यत्रो सम्पत्ति रहेछ, अहिले पनि पैसा छ तिनीहरूसँग, अहिले पनि उनीहरूको घरमा दसैँ आइरहेछ होइन, त्यत्रो जेन्जीहरू मरेछन्, त्यत्रो शहीद भएको छन् होइन, उहाँहरूको घरमा त दसैँ आएको छैन नि त, उहाँहरू त सबै गरिबको सन्तान मर्नुभयो नि त, उहाँहरूको घरमा दसैँ आएन, उहाँहरूको सबै घर जल्दा पनि होइन, त्यो मन्त्रीहरू को कोहरूको सबै घर जल्दा पनि भ्रष्टाचार,
आहा। शेरबहादुर देउवाको, दीपक खड्काको, इभन चाहिँ प्रचण्डको,
उहाँहरूको सबैको घर जल्दा पनि उहाँहरूलाई अझै पनि दसैँ आइरहेछ क्या जेन्जीहरू
केपी ओली नै अहिले अब भाडाको कोठा बस्न थालिसक्नु, भाडाको घरमा।
हो। उहाँहरूसँग कसरी पैसा आयो त? सबै रहेछ नि त, अझै पनि सम्पत्ति त रहेछ नि त, सबै त्यो भ्रष्टाचारको सम्पत्ति हो नि त, त्यो सबै सम्पत्तिलाई राष्ट्रको नाममा गर्नु पऱ्यो क्या। उहाँहरूले दसैँ मनाउन पाइएन, गरिब दुखीको घरमा दसैँ खै त आएको? सबै जेन्जीहरू मर्ने जति सबै गरिब दुखीको सन्तान छन् क्या, सबै तिनीहरू छन्। उहाँहरूको घरमा दसैँ नआउने हो भने उहाँहरूकोमा चाहिँ आउनु भएन, उहाँहरूको पनि पुरै घर जलायो हो त, कसरी आइरहेछ दसैँ उहाँहरूकोमा?
अर्को इम्पोर्टेन्ट थिङ भनेको यो जेन्जी लिडरहरू चाहिँ कता हराए, किन डराए भन्ने छ, के भन्नुहुन्छ यसमा?
यो जेन्जी लिडरहरूलाई होइन फर्स्टमा गर्छु भनेर उठिसकेपछि जो जो यो फर्स्टमा आन्दोलन हुनुभन्दा अगाडि नै हाइलाइट्स हुनुभयो नि, जस्तै मिरज ढुङ्गाना उहाँ हाइलाइट हुनुभयो नि, उहाँलाई थ्रेट आयो क्या, उहाँलाई हामीले सबैलाई आइरहेछ क्या थ्रेट।
तपाईँ बसेकै हट सिटमा बसेर मैले नै यहाँ बसेर प्रश्न गरेको थिएँ 7 सेप्टेम्बरमा, होइन?
हजुर
अनि किन हराएको त जेन्जी लिडरहरू, मिरज ढुङ्गाना जस्ता पात्रहरू?
त्यो 7 सेप्टेम्बरमा इन्टरभ्यू लिँदाखेरि उहाँलाई नै लिडर भनेर पनि हाल्नु भएको थियो होइन, उहाँलाई लिडर हो एउटा भनेर हाल्नुभएको थियो होइन।
हो, होइन, लिडरहरू मध्येको एउटा भनेर सबै लिडर थियो नि त आन्दोलनमा त।
अब हो लिडर भनेर हालिसकेपछि होइन थ्रेट गयो क्या उहाँलाई। 8मा थियो नि त, 8 सेप्टेम्बरमा आन्दोलन थियो, 7मै त्यो भाइरल भएपछि उहाँलाई एकदम थ्रेट गयो।
7को साँझसम्म त भाइरल भइसकेको थियो।
हो उहाँलाई थ्रेट गयो नि त, 8मा भोलि त देखा परिस् भने पख भनेर त्यस्तो थ्रेट गइसकेपछि त कसैले पनि दिँदैन नि त, आफ्नो प्यारेन्ट्सले पनि दिँदैन नि त, आफ्नो छोरछोरीलाई जा थ्रेट भइ भए पनि जा भनेर निक्लिन त कसैकोले पनि दिँदैन नि त। त्यही थ्रेटको कारणले पनि लिडरहरू हराएको हुन्।
तपाईँहरू चाहिँ किन हराउनु भएको थियो अहिलेसम्म? आन्दोलनको मैदानमा चाहिँ गोली खाने ठाउँ तपाईँहरू जाने, अनि आन्दोलन सकिएपछि मैदानबाट भाग्ने,
हामी हराएको होइन नि, हामी हराएको होइन, हामी आन्दोलनमा थियौँ, हामी प्रत्यक्षदर्शी हो, हामीले गरेको आन्दोलन हो, हामीले गरेर यति भएको हो, हामी हराएको होइन, हामी त सबै गर्नमा
किन लुक्नु भयो त आन्दोलन पछाडि?
लुकेको होइन। हामीलाई त यो अब हुन्छ नि त, अब त केही होला नि त भनेर एउटा लिडर भनेर आइसकेपछि होइन फर्स्टमा त ट्रस्ट लाग्यो नि त, फर्स्टमा त केही गर्ला नि त भनेर ट्रस्ट लागेर उहाँ ल गएछ है, कोही पनि थिएन नि त लिडर त कोही पनि थिएन, हामीले त त्यो छान्ने भनेको थिएन। बालेनले पनि कस्तो कस्तो टाइममा आएर सिचुएसनमा आएर होइन देशलाई छोडिदिनु भएको हो नि त, हामीले त फर्स्टमा उहाँलाई नै चुज गरे हो नि त, हामीले त उहाँलाई चुज गरे हो नि त फर्स्टमा त होइन, उहाँले त छोडिदिनु भयो, बिचल्ली बनाइदिनु भयो देशको।
बालेन प्राइम मिनिस्टर बन्नु पर्यो भनेको तपाईँहरू।
कहाँबाट लिडर आउनुभयो एकजना, अनि उहाँले गर्नु होला जस्तो लागेको थियो हामीलाई होइन, गर्नु भएन। तर के भइरहेछ नि बुझ्न सकेको छैन क्या अहिले।
भनेको बालेनसँग तपाईँहरूको जुन एक्सपेक्टेसन थियो, जुन अपेक्षा थियो, त्यो अपेक्षामा खर उत्रेर काम गर्न सक्नु भएन।
हजुर गर्नु भएन खै। उहाँसँग हामी पहिला सबैजना होइन उहाँको खै त देश पुरै बिचल्ली हुँदाखेरि खै त आएको त्यो स्ट्याटस लेखेर घरमा बसेर स्ट्याटस लेखेर हुन्छ त?
के असन्तुष्टि छ बालेनसँग भन्नुहोस् त कृपया।
स्ट्याटस लेख्ने मान्छे त मैदानमा नै आउनु पऱ्यो नि त, कमसेकम चुज गराएछ, युवाहरूले चुज गराएछ, उहाँ किन आउनु भएन त? चुज गर्दाखेरि त आउनु पर्थ्यो नि त, आएर ल यस्तो यस्तो भनेर बाहिर आएर किन बोल्नु भएन क्या, किन लुकेर बस्नु भयो त? जति नै थ्रेट आए पनि जति नै जे नै भए पनि उहाँ त आउनुपर्ने मान्छे हो नि त होइन, देशलाई चाहिएको मान्छे हो नि त। देश त रोइरहेको थियो नि त त्यो बेलामा, कोही लिडर नभएर कोही नभएर रोइरहेको बेलामा उहाँले छोड्नु भयो नि त देशलाई चटक्कै पारेर।
एउटा गीत सुनेको थिएँ कि मैले, यो देशमा म एउटा मानिस खोजिरहेको छु, त्यो अवस्था थियो होइन। त्यो भनेको तपाईँहरूको अपेक्षा थियो बालेन बाहिर आउनुहुन्छ र अब यो देश म हातमा लिन्छु, म सम्हाल्छु यो देश, तपाईँहरू शान्त हुनुहोस्, तपाईँहरू रिमाइन्ड क्लेम भनेर भन्नुहुन्छ भन्ने लाग्थ्यो तपाईँहरूलाई।
एकदम हामी जेन्जीहरू यस्तो हामीलाई पोलिटिक्सको बारेमा त्यति धेरै थाहा छैन होइन, साँच्चीकै भन्नुपर्दा हामीलाई साँच्चै थाहा छैन।
टेक्नोलोजीसँग एडप्ट हुनुहुन्छ, नलेजफुल हुनुहुन्छ, तर
हामी एकदम टेक्नोलोजीहरूसँग छौँ होइन, हामी पढाइको चिन्ता लिनुपर्ने देश उमेरमा देशको सुन्नुहोस् न,
तपाईँहरू पोलिटिक्सको शतरञ्जको खेलाडी होइन।
पढाइको चिन्ता लिनुपर्ने उमेरमा हामीले देशको चिन्ता लिएर हिँडेको थियौँ। हामीलाई पोलिटिक्सको केही पनि थाहा छैन, हामीलाई करप्सन भयो त्यति थाहा थियो, हाम्रो ग्रुप ग्रुपमा कुरा भयो, जाम भन्यौँ, हामी आन्दोलनमा आयौँ, आन्दोलन गऱ्यौँ, हामीले राम्रै रूप लिन्छ सोचेको थियौँ, हामीलाई केही पनि थाहा छैन पोलिटिक्सको बारेमा साँच्चीकै भन्ने हो भने त्यो बेलासम्म थाहा थिएन होइन।
अनि त्यसपछि कमसेकम अब त्यति सरकारै ढल्यो नि त, 18 घन्टामा त सरकारै ढल्यो त्यति सानो कुरामा नि होइन, त्यति गर्दाखेरि नै सरकारै ढल्यो, सोचेको थिएन नि त, यो त कसैले नसोचेको कुरा भएको हो नि त। त्यति भइसकेपछि देशको बिचल्ली हुँदाखेरि हामी त हातमा लिन भएन, हामीसँग त एक्सपिरियन्स छैन, जति नै जे नै भए पनि हामीसँग पावरै भए पनि होइन, हामी हातमा लिन मिलेन नि त, हामीलाई पोलिटिक्सको बारेमा त्यति थाहा छैन। अलि एक्सपिरियन्स्ड मान्छे गयो भने देशको अहिले यस्तो सिंहदरबार जलेको छ, सबै जलेको छ होइन, यस्तो स्थितिमा कोही एक्सपिरियन्स मान्छे गयो भने सकिन्छ है भनेर हामीले बालेनलाई चुज गर्दाखेरि बालेन किन आएन नि त, किन लुकेर बसे त? त्यस्तो गर्नु भएन नि त।
तर सिचुएसन के भनिन्छ भने बालेनले त्यो टाइममा चाहिँ नेतृत्व लिन तयार नहुनुको कारण भनेको देश बर्न भइरहेको, देश जलिरहेको थियो, त्यो अवस्थामा मैले सम्हाल्न सक्छु कि सक्दिनँ भन्ने कन्फ्युजनको कारणले गर्दा उनीहरूले लिएन पनि भन्छन् नि मान्छेहरूले। तपाईँ चाहिँ के भन्नुहुन्छ?
हामीले पनि त्यही सक्नुहुन्छ भनेर हामीले ट्रस्ट गरेर उहाँलाई दिन खोजेको हो नि त। उहाँले के सोच्नुभयो, उहाँले किन गर्नु भएन हामीलाई थाहा छैन, तर हामीले त उहाँमा त्यो लिडरसिप देखेर उहाँले गर्न सक्नुहुन्छ
भनेको लिडरले त अप्ठ्यारो परिस्थितिमा साँच्चीकै लिडरले त देशलाई अप्ठ्यारो परेको बेलामा, जनताले आह्वान गरेको बेलामा म हुँ भनेर आउँछ होइन, भोलिको परिणाम हेर्दैन।
लिन्छ नि त। हो हो आउनुपर्छ नि होइन, हो उहाँ आउनुहुन्छ सोचेर नै हामी सब जेनजीले चुज गरेको हो नि त। उहाँ त हाम्रो आँखामा हुनुहुन्थ्यो होइन, हामीले चुज गरेकै उहाँलाई हो नि त। मलाई पनि साह्रै राम्रो लाग्थ्यो पहिलेदेखि होइन। अनि यो जुन बेलामा यो यस्तो जुन झन् गाह्रो सिचुएसनमा चाहिँ जुन बेलामा निक्लिनु भयो नि, जुन बेलामा यो देश नै छोडेर त्यो पुरै छैन नि, यति मात्रै थाहा थियो कि उहाँ जिउँदो हुनुहुन्छ। कसरी थाहा भयो भने उहाँले बेला बेलामा स्ट्याटस हाल्नुहुन्थ्यो होइन, नत्र कहीँ पनि देख्नु भएको थियो त, उहाँ देख्नु भएको थिएन नि त।
ए बालन जिउँदै हुनुहुन्छ, उहाँले स्ट्याटस चाहिँ हालिरहनु भएको छ है देश जलिरहे पनि,
अँ हो, त्यति भएपछि चाहिँ जिउँदै रहेछ है मान्छे भन्ने चाहिँ थाहा भएको हो, अरू त केही पनि होइन। नत्र देशको लागि खै के गर्नुभयो त, केही पनि गर्नु भएन नि त। त्यो स्ट्याटस लेखेर के भयो देश, केही भयो त?
भनेपछि असन्तुष्टि छ तपाईँसँग बालेनप्रति,
एकदम एकदम मसँग मात्रै होइन, मलाई लाग्छ यो सबै जेनजीहरूसँग छ जस्तो लाग्छ। किनभने हामीले त्यस्तो अप्ठ्यारो सिचुएसनमा कोही आएर हाम्रो देश सम्हालिदिन्छ कि भनेर सोचेको थियौँ। उहाँ आएको भए हामीले सोचेको जस्तै पोलिटिक्स हुन्थ्यो सोचेको थियौँ हामीले त्यति, तर आउनु भएन।
भनेको कहीँ न कतै मनभित्र निराशा छ,
छ एकदम।
बालेनले हामीले अपेक्षा गरेको अनुरूप हुन सकेनन् बालेन भन्ने। खैर, अब यो सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको छ। सबैले भनेको थिए हिजो बाको सरकार थियो, बा चाहिँ सीमित छोराछोरी नाति नातिनीका लागि मात्रै बा हजुरबा थिए।
आज
अहिलेको सुशीला कार्की नेतृत्वको सरकार चाहिँ आमाको सरकार बनेको छ, यो आमा चाहिँ देशको आमा हो भनेर भनिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि अहिलेसम्म उहाँले गर्नुभएको काम ठिकै लाग्छ होइन, गरिरहनु भएको छ।
हजुर,
जस्तो रुल्सहरू बनाउनु भयो, जसरी त्यो बिरामीलाई जेनजीहरूलाई हस्पिटल हजुर हस्पिटलको बेडमा जानुभयो, जसरी देश पुरै बिचल्ली अभिभावकविहीन भएको थियो नि त, अनाथ भएको थियो नि त देश त, त्यो बेलामा आएर अभिभावक बनिदिनु भयो देशको होइन।
अप्ठ्यारो परिस्थितिमा म सम्हाल्छु भनेर त आउनुभयो नि त।
जुन जुन सिचुएसनमा सबैले हात निकालेको थियो त्यो सिचुएसनमा आएर हात हालिदिनु भयो होइन। म सक्छु है भनेर 6 महिनाको लागि भए पनि आइदिनु भयो होइन। उहाँलाई त त्यत्रो हिम्मत त आयो नि त होइन, हामीले चुज गरेको मान्छेलाई त आएन, कमसेकम उहाँले भए पनि हिम्मत देखाइदिएर म नै छु है यो देशको लागि भनेर आउनुभयो। त्यसमा चाहिँ राम्रै हुन्छ जस्तो लागेको छ उहाँ आएर पनि।
72-73 वर्षको उमेरमा म सम्हाल्छु यो देश भनेर आउनु।
10 वर्षपछि प्रचण्ड, शेरबहादुर देवा, केपी ओली बाहेक अरू कोही प्राइम मिनिस्टर भएको हो नि त हाम्रो नेपालमा त होइन। 10 वर्षपछि पनि उहाँले म पहिलोचोटि हो क्या महिला त्यसरी आएको होइन। मलाई पनि त्यो बेलामा चाहिँ खुसी लागेको थियो, बाले नै नआए पनि होइन, कसैले मैले त सोचिसकेको थिएँ अब त छैन देश सकिसक्यो होइन, को आउँछ र यस्तो बेलामा। हामीले सोचेको बालेन हो नि त होइन, सबै बर्बाद भएको बेलामा उहाँले छोड्दै हो क्या। अनि यस्तो बेलामा त अब कोही पनि आउँदैन, आयो भने एक्सपिरियन्स नै मान्छे हो, जेनजीले त सक्दैन नि त, सबै आर्थिक अवस्था त सबै ढल्यो नि त देशको त। यस्तो बेलामा त
ब्याङ्कहरूमा लुटपाट, ठुला ठुला
अनएक्सपिरियन्स्ड मान्छेले त सक्दैन नि त, हामीले त सक्दैनौँ नि त होइन। हामीसँग पावरै भए पनि हामीले सक्दैनौँ, हामीले त अलि एक्सपिरियन्स्ड मान्छेलाई राख्ने हो बरु 6 महिनापछि चुनावमा होइन, अनि त्यसपछि डाइरेक्ट इलेक्सन गर्ने हो क्या।
कर्पोरेट हाउसहरू जलिरहेका थिए।
अहिले त सक्दैन थियौँ नि त। अनि यस्तो बेलामा आएर उहाँले हिम्मत देखाइदिनु भयो, उहाँले देश सम्हालिदिनु भयो, एकदम राम्रो लागिरहेको छ मलाई त्यो कुरामा चाहिँ।
स्मृतिलाई मेरो प्रश्न छ, अब इलेक्सन हुन्छ होइन 6 महिना पछाडि, तपाईँहरूको मूल एजेन्डा त एन्टी करप्सन मुभमेन्ट हो, त्यसमा सरकारले काम गर्न सक्छ भन्ने तपाईँलाई विश्वास छ, केही कदमहरू अगाडि सारेको छ। शीर्ष त्यति बेलाका नेतृत्वको प्रधानमन्त्री ओलीदेखि लिएर लेखक हुँदै सिडिओसम्मको पासपोर्ट तत्कालका लागि निलम्बन गर्ने निर्णय गरिसकेको छ सरकारले। भोलि पक्राउ गर्ला, कानुनी दायरामा उभ्याउला, कारवाही होला, अपेक्षा गरौँ होइन, किनकि यो जनताको सरकार हो, आन्दोलनको म्यान्डेटको सरकार हो। यो आन्दोलनको म्यान्डेट भनेकै एन्टी करप्सन मुभमेन्ट थियो। अब 6 महिना पछाडि इलेक्सन गर्ने भनेर भनिरहँदा 6 महिनामै नहोला, 1 वर्ष पछाडि होला, किनकि देशको अवस्थाको बिच, यो अवस्थाको बिचमा छौँ हामी। 1 वर्ष पछाडि चुनावमा तपाईँहरू जाने कि नजाने? जेनजीहरू अब नेता बन्ने कि नबन्ने, सांसद बन्ने कि नबन्ने?
उठ्न पायौँ भने त सबैजना बन्ने त, उठ्न पायौँ भने त बन्ने, उठ्न दिनु पऱ्यो नि।
स्मृति चौलागाईलाई मेरो प्रश्न छ।
उहाँहरूले पहिला टिकट हुन्छ होइन, टिकटहरू सबै जेनजीहरूलाई पनि दिनु पऱ्यो क्या, युथहरूलाई पनि दिनु पऱ्यो, डाइरेक्ट हुनु पऱ्यो क्या।
हो, भनेको अहिले 24 इयर्सको मापदण्ड छ होइन सांसद हुनुको लागि, त्यो मापदण्ड घटाउनु पर्यो।
हो, त्यो मापदण्डमै बसेर पनि 24 वर्षको मान्छे पनि त ठिकै होला नि त, त्यो घटाए त झनै राम्रो होइन, उहाँहरूको एजुकेसन पनि सकेको हुन्छ होला होइन हाम्रो।
22-23 वर्षको उमेरको हुनु पर्यो। 22-23 वर्षमा त ब्याचलर पनि ग्रेजुएट गरिसकेका हुन्छ होइन।
हो त्यति हो, हामीलाई नि पढे लेखेको युवाहरू पनि अगाडि बढ्नु पऱ्यो नि त। खै पढे लेखेको सबै खाडी मुलुक सबै बाहिर गएर त भएन नि त। अनि यो 8 कक्षा फेलहरूले प्राइम मिनिस्टर भएर देश चलाएर बसेर कति टिक्छ त? अनि म 18 वर्ष भएँ।
कति उमेरको हुनुभयो हजुर? लेडिजको उमेर नसोध्नु भनेर भन्छन्, त्यही पनि सोध्थेँ मैले। खैर, अब भने पछाडि यो पछाडिको इलेक्सनमा तपाईँलाई पनि मिसन छ, तपाईँको गोल छ, म पार्लियामेन्ट मेम्बर बनौँ अथवा मेयर बनौँ, सांसद बनौँ भन्ने छ।
टिकट पाइन्छ भने त सबैजना उठ्छौँ हामी। हामीलाई टिकट दिनु पऱ्यो। जेनजीहरू किन नउठ्ने, किन युथहरू नउठ्ने? जेनजीकै पावरले ढलायो नि त यो सरकार त।
ह,
जेनजीहरू झन् उठ्न पाउनुपर्छ यो बेलामा त। टिकट पाइन्छ भने उठ्नै पर्छ। अनि जुन जेनजी उठ्छ त्यो जेनजी पक्कै पनि जित्छ क्या। अनि यो सबै जेनजीहरूलाई भोटिङ कार्ड पनि दिनु पऱ्यो, भोटिङमा तलमाथि हुनु भएन, आएको भोट अनुसारले हुनु पऱ्यो, सबै हुन्छ। अनि
भोटिङ राइट्स त 18 वर्ष पुगे पछाडि भयो होइन। भोटिङ राइट्स पुगेको मान्छेलाई चाहिँ क्यान्डिडेट राइट्स चाहिँ दिने कि नदिने के छ तपाईँहरूको?
क्यान्डिडेट राइट चाहिँ उहाँहरूलाई अब त्यही 20-22 वर्ष भएपछि 20-22 वर्ष भएपछि दिने कि होइन, त्यो अलि अब जे होस् एजुकेटेड नै हुनु पऱ्यो होइन, बोल्न सक्ने पनि हुनु पऱ्यो, सबै कुराको नलेज अलिअलि सबैतिर नलेज हुनु पऱ्यो क्या।
उम्मेदवार हुने राइट्स चाहिँ दिने कि नदिने? हजुर,
अब त्यो 8 फेलहरूले जसरी चलाएको थियो नि हाम्रो देश, त्यसरी चाहिँ चल्नु भएन।
तर भन्नेहरू के भन्छन् भने नि 20 वर्षको उमेरमा गोर्खाको राजा पृथ्वीनारायण शाह बन्नुभएको थियो। 19-20 वर्षको उमेरमा 20 वर्षको एउटा नौजवानले भनौँ न किशोर अवस्था भर्खर पार गरेको एउटा युवाले म देश एकीकरण गर्छु भनेर नेपाल भन्ने देश बनायो। 20 वर्षको आजको जेन जेनेरेसनले जे पनि गर्न सक्छ, हामीलाई पनि क्यान्डिडेट बन्ने अवसर चाहियो भनेर भन्नुभएका छन् तपाईँहरूका साथीहरू। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो त चाहियो नि। हामी यही 18-20 वर्षकै बच्चाहरूले गर्दाखेरि उहाँहरूले सोचेको त हामीलाई बच्चा नै हो होइन, हामी त्यही 18-20 वर्षको बच्चाहरूले गर्दाखेरि सरकार ढलायो नि त। त्यही सरकार ढलाउनलाई किन नदिने त? दिनु पऱ्यो नि त। उहाँहरूले सरकार ढलाउन सक्नुहुन्छ भने नयाँ सरकार उठाउन पनि सक्नुहुन्छ नि त। उहाँहरूलाई दिनु पऱ्यो मौका, अनि बल्ल उठ्छ क्या सरकार, नत्र यसरी त हुँदैन। हामीलाई पनि चाहियो नि, दिए त हामीलाई पनि चाहियो होइन, दिनै पऱ्यो।
जस्तो अब प्राइम मिनिस्टर बन्ने मापदण्ड हुनसक्छ, 30-32 वर्ष उमेर पुगेको अथवा चाहिँ त्यो त्यस्तै हुन सक्यो होइन। क्याबिनेट मिनिस्ट्री बन्ने एउटा मापदण्ड हुनसक्छ, तर सांसद बन्ने मापदण्ड त 18-20 वर्ष नागे पछाडि अथवा भोटिङ राइट्स भइसके पछाडि हामी चाहिँ सांसद बन्न पाउनुपर्छ भन्ने आजको माग हो तपाईँहरूको।
हाम्रो त्यही माग हो, हामी सकेसम्म
18 वर्षको स्मृति चौलागाई अब सांसद उठ्न पाउनु पर्यो। त्यसो भए
पाउनु पऱ्यो, किन नपाउनु पऱ्यो? किन नपाउनु नि? हामीले नै गरेर सबै थोक भइरहेछ भने, यो सरकार हामीले नै गरेर ढलिरहेछ भने हामीले उठाउन पाउनु परेन? हामीले पनि पाउनु पऱ्यो, हामीलाई चाहियो
भ्रष्टहरूलाई खेद्ने जेन्जीलाई सांसद बन्ने अधिकार पनि दिनु पर्यो। त्यसो
पर्यो। हामीलाई 17-18 वर्षको उमेरमा बाहिर जान चाहिँ उयो छौँ, योग्य छौँ सोच्ने होइन। 17-18 वर्षको उमेरमा एक्लै कोही छैन त्यो बाहिर देशमा, एक्लै गएर गर्न सक्छौँ बाहिरको देशमा चाहिँ भन्न सोच्न सक्ने मान्छेले हाम्रो नेपालमा चाहिँ किन सक्दैनौँ त हामी?
भए
हाम्रो त नेपालमा त बरु हाम्रो परिवार छन्, परिवार नभए सारा देशै परिवार हो नि त हाम्रो त, होइन र? हामीले आफ्नै देशमा त झन् गर्न सक्छौँ नि त, बाहिर गएर गर्न सक्नेले आफ्नो देशमा गर्न सक्दैन? हामीलाई पनि चाहियो क्या आफ्नो देशमा नि, आफ्नो देशमा पनि योग्यता सोच्नु पऱ्यो हामीलाई, अरू देशमा मात्रै होइन।
अब तपाईँहरूलाई क्यान्डिडेट बन्ने राइट्स अब संविधान संशोधन गरेर दियो भने 18 वर्षको उमेरको जेन्जीलाई सांसद उठ्ने अधिकार दियो भने तपाईँ सांसद उठ्नुहुन्छ?
उठ्छु, लड्छु।
चुनाव लड्नुहुन्छ? कहाँबाट लड्नुहुन्छ? काठमाडौँबाट कि काठमाडौँभन्दा बाहिरबाट?
अब त्यो त बाहिरबाट लड्न उयो के अरे आफ्नो गाउँबाट लड्छु म त होइन, सिन्धुपाल्चोक।
तपाईँको गाउँ कहाँ, घर कहाँ? सिन्धुपाल्चोक।
हजुर, म त गाउँबाट लड्छु, आफ्नो गाउँ पनि विकास हुन्छ। गाउँ गाउँबाट यो काठमाडौँमा उठ्नेहरू त धेरै छन् नि त, आफ्नो गाउँबाट उठेर गाउँको विकास भएपछि, गाउँको विकास भएपछि देशको विकास हुन्छ नि त।
हो,
गाउँ गाउँबाट विकास गर्दै आएपछि पो हुन्छ त।
गाउँ गाउँ बनाउनु पर्यो होइन।
हजुर
सहर बनेर कुनै पनि देशको विकास भएको छैन। सबैभन्दा पहिला भिलेज स्मार्ट बनाउनु पर्यो, गाउँ चाहिँ बनाउनु पर्यो।
हो,
एकदम राम्रो पोइन्ट ल्याउनु भयो। यहाँसँग कुराकानी गरौँ ल, तपाईँका सपनाहरू पनि पुरा होस्, तपाईँका कुराहरू यो सरकारले सुनोस् होइन।
सुन्नुहोस्।
भोटिङ राइट्स मात्रै होइन, हामीलाई क्यान्डिडेट राइट्स पनि चाहियो भनेर तपाईँहरूले जुन भन्नुभएको छ, सम्भवतः यो तपाईँको यो अभिव्यक्ति आम जनताले धेरै माझ पुर्याइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा पनि छ। स्टुडियोसम्म आउनुभयो, आफ्ना कुराहरू राख्नुभयो। जेनजी मुभमेन्टमा तपाईँको अहम भूमिका छ, हामी त्यसको लागि तपाईँलाई स्यालुट पनि गर्छौँ र धन्यवाद पनि दिन्छौँ। परिवर्तनको आन्दोलनमा तपाईँहरूले खेलेको भूमिका अहम छ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
छुट्छौँ, नमस्कार।